नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीमा स्मरण गर्दै प्रणाम गर्दछु। श्रीमद्भागवतको यस बिहानीको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदी बहिनी दाजुभाइहरूलाई सादर स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतमा सातौं स्कन्ध चलिरहेको छ। सातौं स्कन्धमा नौवां अध्यायमा हजुरले प्रवेश गर्नुहोला। 10वटा श्लोकहरू यसमा हामीले आवृत्ति गरिसकेका छौँ। यहाँ एउटा बडा सुन्दर कुरा बताइयो। यदि ब्राह्मणमा, ब्राह्मण किन यहाँ उदाहरण दियो, किनकि जन्ममध्ये श्रेष्ठ रूपमा ब्राह्मणलाई मानिन्छ, हैन? ब्राह्मण पनि छ अनि श्रेष्ठ गुणहरू पनि छ, सबै गुणहरूले युक्त छ, तर भगवानको चिन्तनबाट विपरीत छ, विमुख छ भनेपछि त्यो ब्राह्मण अधम छ, त्यो ब्राह्मण चाण्डाल भन्दा पनि तल छ। यदि कोही निम्न व्यक्ति छ, चाण्डालै किन नहोस्, यदि त्यो भगवानको भक्तिमा लागेको छ भनेपछि त्यो सबै गुणले युक्त भएको ब्राह्मण भन्दा पनि चाण्डाललाई श्रेष्ठ मान्यो। किन मान्यो भनेपछि भक्तिका कारणले। त यहाँ प्राथमिकता केलाई दियो? भक्तिलाई प्राथमिकतामा राखियो। भक्ति सर्वोपरि छ। यही प्रसंग हामीले हिजोको स्वाध्यायमा पनि श्रवण गर्यौं, सुन्यौं, पढ्यौं। अब आज हामीले 11वां श्लोकलाई आवृत्ति गर्नेछौँ। हजुरले पनि आवृत्ति गर्नुहोला। नैवात्मनः प्रभुरयं निजलाभपूर्णो मानं जनादविदुषः करुणो वृणीते।
यद यज्जनो भगवते विदधीत मानं तच्चात्मने प्रतिमुखस्य यथा मुखश्री। अच्छा, एक कुरा हामी सम्झौँ, भगवानसँग कुनै कुराको कमी छ? छैन। भगवानलाई हामीबाट केही चाहिएको छ? छैन, हैन? हामी भगवानलाई फल फूल मिठाई सबै चढाउँछौँ, भगवानले मागेको हो? होइन नि। भगवान आफैमा परिपूर्ण हुनुहुन्छ, भगवानले कुनै कुरा हजुरबाट माग्नु भएको छैन। अझ हजुरले बिहान बिहान धुपबत्ती भगवानलाई देखाउनु भएन भने भगवान रिसाउनु हुने हो र? होइन नि। यो धुपबत्ती त हाम्रा लागि हामी देखाउँछौँ, भगवानका लागि होइन। आफ्नो श्रद्धा भावले हामी अर्पण गर्छौँ। ये प्रभु त पूर्ण हुनुहुन्छ। हामीले केही कुनै कुरा चढाएर प्रसन्न हुने नभए दुखी हुने यस्तो केही पनि छैन। मनमा यी कुराहरूलाई लिनु हुँदैन। तबै यहाँनिर कुरा गरियो, नैवात्मनः प्रभुरयं निजलाभ पूर्णो। निजलाभ पूर्ण भगवान त निजको अर्थ भयो आफ्नै लाभ भन्नाले ऐश्वर्यले आफूसित पूर्ण हुनुहुन्छ भगवान, कुनै कुराको आवश्यकता छैन। अनि यो जति कुरा पनि छ, जति पनि हामी केही अर्पण गर्छौँ, नैवात्मनः प्रभु, भगवानका लागि त्यो कुरा हुँदैन। त्यो हामीले हो। मान गर्यौं भगवानलाई भने भगवानलाई आवश्यकता छ तब हामीले गरेका होइनौँ। मानं जना, मानिसहरूबाट जो भगवानले मान प्राप्त गर्नुहुन्छ, पूजा प्राप्त गर्नुहुन्छ, त्यो भगवानका लागि थोडी हो। भगवान त आफैमा परिपूर्ण हुनुहुन्छ। अविदुषः करुणो वृणोते। अनि यो जो भगवानका लागि म पूजा गर्दैछु भन्छन्, ये के हुन्? अविदुष हुन्, विदुष होइनन्, ज्ञानी होइनन्, अज्ञानी हुन्। अनि अब यस्ताले पूजा गर्यो, अब भगवान त परिपूर्ण हुनुहुन्छ। अब अज्ञानीले भन्छ म त भगवानका लागि पूजा गर्दैछु भने भगवानले भन्छ हुन्छ भाइ, तपाईले धूपबत्ती दिनुभयो, फल दिनुभयो, म त यसैलाई स्वीकार गर्छु भनेर भगवानले करुणाले सम्पन्न भएर भगवानले के गरिदिनुहुन्छ? करुणो वृणीते, भगवानले त्यसलाई स्वीकार गरिदिनुहुन्छ। तर आफ्ना लागि होइन नि, भगवानलाई चाहिएको होइन नि। मानिसले भगवानलाई जो जो सम्मान पूजा आदि त्यो समर्पण गर्छ, त्यो के का लागि हो? त्यो आफ्नै लागि हो। हामी यदि पूजा गर्छौँ भगवानले स्वीकार गर्नुहुन्छ, भगवानलाई आवश्यकता छैन। हेर्नुहोस् है, जसरी हामीले ऐनामा मुख हेर्छौँ, कहाँ हेर्छौँ मुख? ऐनामा। हामी जस्तो छौँ त्यस्तै हामीले आफूलाई देख्दछौँ। त ऐनामा हेऱ्यौँ त आफ्नै मुख जसरी देखिन्छ, हो त्यस्तै हो भगवानको पूजा आजा पनि आफ्नै सुधारका लागि, आफ्नै प्रतिबिम्बका लागि त्यहाँ हो। यद यद जनो भगवते विदधीत मानम, यद यद जस जसले, जो जो भक्तले भगवते भगवानलाई विदधीत अर्पण गर्दछन्, के मानम, मान भनेको पूजा, सम्मान, धूप बत्ती आदि जति पनि हामी भगवानलाई चढाउँछौँ, यो सब के का लागि? तच्च आत्मने, त्यो सबै हामीले चढाएको हामी आफ्ना लागि हो। जसरी प्रतिमुखस्य यथा मुखश्री, जसरी यथा मुखश्री मुखको शोभा प्रतिमुखस्य अनि प्रतिबिम्बको शोभा हुन्छ। अझ हजुर आफू सुन्दर हुनुहुन्छ भने हजुरले ऐनामा देख्नुभयो भने हजुरको सुन्दर तस्बिर देखिएला हैन। अब हजुरले आफूलाई कुरूप बनाउनु भएको छ भने ऐनामा पनि कस्तो होला त्यस्तै स्वरूप देखिएला। हो, हजुरले सुन्दर भावले यदि पूजा गर्नुहुन्छ भने त्यही मेरो सुन्दर भाव त्यहाँ देखिन्छ। त जस्तो म छु त्यसै अनुसारले पूजा हुन्छ। मैले भगवानका लागि यो गरिरहने होइन, यो बुझियो होइन। यहाँनिर प्रहलादजीले हिरण्यकश्यपु भगवानको प्रार्थना गरिरहनु भएको छ। तस्मादहं विगत विक्लव ईश्वरस्य सर्वात्मना महि गृह्णामि यथा मनीषम्। नीचो जया गुणविसर्ग मनुप्रविष्टः पूयेत येन हि पुमा ननु वर्णितेन। त्यसैले प्रभु मैले हजुरको स्तुति गान गर्दछु। कसले भन्नुभयो? प्रहलादजीले। अच्छा, मैले आफ्नो तर्फबाट आफ्नो बुद्धिका अनुसारले यदि हजुरका लागि मैले गान गर्दछु भने आफ्नै बुद्धिका अनुसार त गान गरौँला होइन। अब मलाई अरू अरू शास्त्रका मर्यादाहरू अरू के थाहा, जस्तो मेरो बुद्धि छ मैले हजुरको महिमाको गान गर्दछु। अनि यो स्तुति गान किन गर्छौँ? यो स्तुति गान गर्नाले हामी पवित्र बन्दछौँ। भन्नुहोस् त यो कुरालाई, हामी भगवानको स्तुति गान भगवानका लागि गरिरहेका छैनौँ। हाम्रो अन्तःकरण, हाम्रो मन स्तुति गान गर्नाले पवित्र बन्दछ। पहिले त हामी शुद्ध हुन्छौँ। परमात्माको कुरा त छँदैछ, परमात्मा त प्रसन्न हुनुहुन्छ, तर त्योभन्दा पहिले पनि के विचार गर्नु पर्यो भने मैले नित्य निरन्तर परमात्माको स्तुति गरिरहनाले मेरो अन्तःकरण पवित्र भएर जान्छ अनि भगवान प्रसन्न हुनुहुन्छ। त्यो त भगवानमा निर्भर भयो, भगवानको कुरा भयो। त यहाँनिर 12 नम्बरको श्लोकलाई हजुरले हेर्नुहोला। तस्मात् अहम विगत विक्लव ईश्वरस्य, त्यसैले म, तस्मात् अहम त्यसैले म कस्तो विगत विक्लव, अब मेरा मनमा व्याकुलता छैन, मेरा मनमा सन्देह छैन। विगत विक्लव ईश्वरस्य, ईश्वरस्य भगवानको, परमात्माको, सर्वात्मना, परमात्मा कस्तो हुनुहुन्छ? सर्वात्मना सबैमा व्याप्त हुनुहुन्छ, सबैमा अन्तर्यामी रूपले बस्नु भएको छ। यस्तालाई, यस्ताको मही भन्नाले महिमालाई म गृह्णामि यथा मनीषम, मैले भगवानको महिमालाई गृह्णामि। गृह्णामीको अर्थ हो मैले उच्चारण गर्छु, मैले गान गर्छु। अब मैले भगवानको महिमालाई कति गान गर्न सकौँला, कस्तो गान गर्न सकौँला, अर्काको बुद्धिका अनुसार त म नगाउँला होइन। अब हजुरले त्यही गान गर्न सक्नुहुन्छ जस्तो हजुरका बुद्धिमा अटाएको छ, जस्तो हजुरको मेधा शक्ति रहेको छ, जस्तो हजुरको ज्ञान छ। यही कुरा प्रहलादजीले पनि भन्दै हुनुहुन्छ, यथा मनीषम, जस्तो मेरो ज्ञान छ, जस्तो मेरो बुद्धि छ, त्यही अनुसारले मैले सर्वात्मा परमात्माको स्तुति गर्दछु, गृह्णामि स्तुति गर्दछु।
नीचो जया गुणविसर्ग मनु प्रविष्टः। नीचः, नीच कसलाई भनियो? यहाँ कुनै जन्मजातिको कुरा छैन हो। यहाँ जन्मजातिका अनुसारले नीच भनिएको होइन। यहाँनिर नीच कसलाई भनियो? जोसँग ज्ञान छैन, अज्ञानी व्यक्ति, ज्ञानबाट निम्न भएको व्यक्तिलाई नीच यस प्रकारले सम्झनु होला है, मूढ व्यक्ति। अर्को संसारमा नै मन डुलाइरहने वाला, यसरी पनि अर्थ लाग्छ। नीचो यस प्रकारको जो अज्ञानी मानिस छ। अजया, अजया अज्ञानका कारणले, गुण विसर्गम गुणहरूको जो कार्य छ, गुणहरूको जो सृष्टि छ यो संसारमा, यसमा अनुप्रविष्ट, त्यसका भित्र प्रवेश गरेको छ। अज्ञानी गुणहरूले युक्त भएको, विषयहरूले युक्त भएको यो संसारमा फसिरहेको हुन्छ। तर पूयेत, त्यो पवित्र पनि बन्दछ। के का द्वारा? ये नै, जसलाई पुमान मानिसले अनुवर्णितेन यदि वर्णन गर्यो, यदि गान गर्यो, स्तोत्रको गान गर्दछ। यहाँ अन्तिम जो पद छ यो महत्त्वपूर्ण छ। येन भन्नाले जुन भगवानको परमात्माको गान गर्नाले पुमान मानिस अनुवर्णितेन त्यसको वर्णन गर्नाले, त्यसको गायन गर्नाले पूयेत पवित्र भएर जान्छ। यहाँ यही कुरा बताउन खोजिएको छ कि भगवानको भक्ति किन मैले गरे? भगवानका लागि होइन, आफ्नै लागि यो वर्णन गरिएको हो। भगवान केले प्रसन्न हुनुहुन्छ? भक्तिले प्रसन्न हुनुहुन्छ। त्यसैले म त योग्य छैन प्रभु, प्रहलादले भन्छ म त अयोग्य छु, तर पनि मेरा मनमा कुनै शङ्का छैन। विगत विक्लव, कुनै शङ्का मेरा मनमा छैन, मैले भगवानको महिमाको वर्णन गर्दछु। अनि भगवानको महिमाको वर्णन गरेर यो अज्ञानका द्वारा, अविद्याका द्वारा यो संसार चक्रमा फसेको जो मानिस छ त्यो मानिस अज्ञानीबाट ज्ञानी बन्दछ, अपवित्रबाट पवित्र बन्दछ। त यो भगवानको स्तुति गर्ने सिवाय अरू दोस्रो साधन कोही पनि पवित्र गर्ने वाला मानिसका लागि छँदै छैन। जीवका लागि भगवानको स्तुतिलाई छोडेर अर्को कुनै साधन यहाँ छैन। त्यसैले मैले त सबै शङ्का समाधानहरू समाप्त गरेर भगवानको स्तुति गर्दछु। हो, यो भाव यहाँ राखिएको छ। यहाँ विशेष रूपमा भक्ति भाव, एउटा स्तुति गानको महिमा जो छ त्यसलाई यहाँ बताइएको छ है। कति नम्बर श्लोकमा? 12 नम्बरमा है। अब हामीले 13वां नम्बरको श्लोकलाई फेरि हेर्छौँ। सर्वे ह्यमी विधिकरास तव सत्त्वधाम्नो ब्रह्मादयो वयमिवेश न चोद विजन्तः। क्षेमाय भूतय उतात्म सुखाय चास्य विक्रीडितं भगवतो रुचिरावतारै। हे प्रभु, हामीहरू त हजुरका सेवक हौँ। यी जति पनि देवताहरू छन् यी पनि हजुरकै सेवक हुन्। अनि हजुरका अवतार त बडा सुन्दर सुन्दर हुन्छन्। अनि हजुर अनेक प्रकारका अवतार लिएर यो संसारमा क्रीडा गरिरहनुहुन्छ। यस्ता त हजुरका क्रीडाहरू, हजुरका अवतार किन हुन्छन्? किनकि योगक्षेमं वहाम्यहम। सुन्नु भएको छ नि? योगक्षेमको वहनका लागि, संसारको उद्धारका लागि, सज्जनानाम उद्धाराय दुष्टानाम संहाराय, यसका लागि हजुरको अवतार हुन्छ। अनि हजुरले कोही आत्मसुखका लागि होइन। अनि हजुरलाई कुनै यसमा हामी त हेर्नुहोस् यस्ता छौँ, संसारका जीव छौँ है। अनि चारवटा कुरा गर्ने बेलामा हामी संसारका कुरा सोच्दछौँ, हो कि होइन भन्नुहोस् त? हामी संसारका कुरा सोच्दछौँ। अनि यसले के भन्ला, उसले के भन्ला, अडोसीले के भन्ला, पडोसीले के भन्ला, होइन? हामी संसारको कुरा गर्ने बेलामा यही सोच्दैनौँ र। तर भगवानका लागि यहाँनिर भनियो, हजुरले त सिर्फ संसारको कल्याण हेर्नुहुन्छ प्रभु, ओल्ला पल्लावालाको कुरा सुन्नुहुन्न। हामीले त सुन्नुपर्छ। अब पूजा गर्न गयो भने पनि आज यो बार किन पूजा गर्दै हुनुहुन्छ, आज त तिथि मिलेन, यो बार किन पूजा गर्दै हुनुहुन्छ, आज त यस्तो यो काम नगर्नु पर्ने। अरे भगवानका सब दिन सब बार भगवानका हुन्, ज्यादा चिन्तन गर्नु पर्दैन, राम्रो कामका लागि ज्यादा सोच्नु पर्दैन। त यहाँनिर प्रहलादजीले के भन्नुहुन्छ, यसमाथि हजुरको ध्यान जाओ। सर्वे यमी, सर्वे हि अमी, सर्वे भन्नाले यी सबै, अमी भन्नाले यी सबै, विधिकरा तव सत्वधाम्नो। विधिकरा यी जति पनि यहाँ उपस्थित भएका छन् हजुरको विधिलाई मान्नेवाला हुन्। विधिकराको अर्थ के भयो? हजुरको विधि, विधि माने नियम, यो गर्नुहोस् भनेपछि त्यो गर्नेवाला हुन्। तव विधिकरा हजुरको आज्ञालाई पालन गर्नेवाला हुन्। तव सत्वधाम्नो, हजुर सत्वका धाम भएका हे परमात्मा, हजुरका यी सबै हामी सबै के हौँ? सेवक हौँ। को को? ब्रह्मादयो, यी जति पनि ब्रह्मा आदि देवता छन् हामी सबै सेवक हौँ। अगाडि भनियो वयम इव ईश, वयम इव हामीहरू सब यहाँ हे प्रभु हजुरका सेवक हौँ। अब यहाँ ईश नचोद विजन्त, अब न भन्नेवाला अन्तिममा लाग्छ है। हामी हजुरका सेवक हौँ, च उद्विजन्तः, हामी सबै हजुरका स्वरूपबाट के छ डराइरहेका छौँ। यी देवताहरू डराइरहेका छन् सबै, यी डराइरहेका यी को हुन्? यो हजुरका आफ्ना सेवक हुन्। फेरि हजुरले अवतार ग्रहण गर्नुभएको छ। हजुरको यो जो अवतार हो यो के का लागि हुन्छ? क्षेमाय, क्षेम भन्नाले कल्याणका लागि। भन्नुहोस् त, क्षेम भन्नाले कल्याणका लागि। क्षेमको अर्थ हुन्छ प्राप्तस्य रक्षणम, जो हामीसँग प्राप्त छ त्यसको रक्षा हजुरले गर्नुहुन्छ। अनि भूतय, भूतये भूतिका लागि, विभूतिका लागि, ऐश्वर्यका लागि हजुर हुनुहुन्छ। हजुरको अवतार यो भएको छ। उतात्म सुखाय चास्य, अनि माथि न भनेको चाहिँ न यहाँ जोडिन्छ, उत अरू अरू पनि अथवा आत्मसुखाय न, यो आत्मसुखका लागि होइन, हजुरको आफू आनन्द मनाउन हजुरले अवतार लिनुहुन्न। च अस्य, अस्य यस लोकको कल्याणका लागि हजुरले कार्य गर्नुहुन्छ। कुरा बुझियो होइन? तल्लो लाइन, विक्रीडितम भगवतो रुचिरा अवतार। विक्रीडितम जो हजुरको क्रीडा हुन्छ, जो हजुरको लीला हुन्छ, जो हजुरका अवतार आदि हुन्छन्, भगवतो भन्नाले भगवानका हजुरका, रुचिरावतारै, रुचि र अवतारै, यो जो सुन्दर सुन्दर अवतार हजुरले लिनुहुन्छ यो के का लागि हुन् यति बुझ्नुहोला। क्षेमाय भूतये, कल्याणका लागि अनि ऐश्वर्यका लागि हजुरका अवतार हुन्छन्। आत्मसुखाय न, माथिको न पनि लिनुहोला, हजुरको मात्र आत्मसुखका लागि हजुरले अवतार लिनुहुन्न, हैन। यस प्रकारले यो बताइयो कि हे प्रभु, यो जो हजुरको अवतार छ, अब हामी हजुरको स्तुति के गर्न सकौँला? अनि हजुर त अहिले पनि क्रोध गरिराख्नु भएको छ। यो क्रोधले त यी सबै डरेका छन्, ब्रह्माजी डरेका छन्, देवता डरेका छन्, यी जति पनि अन्य आएका छन् यी सबै डराएका छन्। यी सबै के हुन्? हामी यी सबै हजुरका के हौँ? हामी त विधिकरा हौँ, सेवक हौँ प्रभु, हामी हजुरका सेवक हौँ। हजुर त सत्वगुणधारी सत्वधाम हुनुहुन्छ हजुर त। यो श्रद्धाका कारण ल मेरो कुरा छोडिदिनुहोस्, अब यी असुरहरू हजुरका भक्त नहोलान्, म पनि असुरमा आएँ, तर यी देवताहरू ब्रह्मादि यी त श्रद्धाका कारणले हजुरका सामान्य झुकेका छन्। अनि हजुरको अवतार पनि यिनैको उद्धारका लागि भएको हो, भक्तहरूको रक्षाका लागि भएको हो। हजुरले यो संसारमा जति क्रीडा गर्नुहुन्छ यसले विश्वको कल्याण हुन्छ। अनि हजुर जो क्रीडा गर्नुहुन्छ के त्यो संसारलाई डराउन गर्नुहुन्छ? त उत्तर के भयो? होइन, हैन। उत्तर यो भयो, कति घुमाएर प्रहलादजीले स्तुति गरिरहनु भएको छ। अझ हामी असुरको कुरा छोडिदिनुहोस्, यी देवताहरू त हजुरका भक्त हुन्। अनि हजुरले जो अवतार लिनुहुन्छ, अवतार के का लागि? आफ्ना भक्तहरूको सुखका लागि, उनीहरूलाई डराउन होइन, डरबाट शान्ति दिन। अब यी हजुरको स्वरूपबाट त यी हजुरका जो अनुयायी छन्, हजुरमा श्रद्धा राख्नेवाला देवताहरू छन्, यी सबै त डरेर थरथर काँपिरहेका छन्, हैन। यो बताउन खोज्यो नि, हजुरका जति भक्त छन्, देवताहरू छन्, सबै डरले काँपिरहेका छन् है। यहाँ यति कुरा बताएपछि अब यहाँनिर प्रार्थना गर्छन् प्रहलादजीले। अरे भन्छन् महाराज, हजुरले ज्यादा क्रोध अब गर्नु हुँदैन, हजुरको लक्ष्य जो छ पुरा भइसक्यो, हजुरका सामान्य जो दुष्ट असुर थियो त्यसलाई मारिसक्नु भएको छ। अब हिरण्यकश्यप मेरा पिताजी मरेका कारणले सबै लोक आनन्दमा छन्। अनि यो दुष्ट व्यक्तिको वध भएमा प्रत्येक सज्जन व्यक्ति प्रसन्न हुन्छन्। अब सबै प्रसन्न त छन्, तर समस्या छ, हजुर त रिसाएको रिसै गर्नु भएको छ प्रभु, अलिकति हाँसिदिनुहोस्, अलिकति शान्त भइदिनुहोस्। त यस्तो हजुरको क्रोध शान्तिको यी सबै संसार प्रतीक्षा गरिरहेका छन्। त हजुरसँग प्रार्थना छ, हजुरले आफ्नो क्रोधलाई छोडिदिनुहोस्। यो 14 नम्बरको श्लोक हो प्रभु, यसलाई हामीले उच्चारण गरौँ। तदयच्छ मन्यु मसुरश्च हतस्त्वयाद्य मोदेत साधुरपि वृश्चिक सर्पहत्या। लोकाश्च निर्वृतिमिताः प्रतियन्ति सर्वे रूपं नृसिंह विभयाय जना स्मरन्ति। तद यच्छ, तद यही कारणले यी आफ्ना भक्तहरूका लागि, आफ्ना देवताहरूका लागि यच्छ, यच्छ भनेको छोडिदिनु होस्, हैन। यहाँ के भयो? छोडिदिनु होस्। के छोडिदिन भनिराख्नु भएको छ? मन्यु, मन्यु, मन्यु केलाई भन्छ? क्रोध, जायज क्रोधलाई मन्यो भनिन्छ है, यो विचार गर्नु होला। जायज क्रोधलाई मन्यो भनिन्छ। हजुर यो क्रोधलाई छोडिदिनुहोस्, या यो जो हजुरको क्रोध छ यसलाई शान्त गरिदिनुहोस्। तदयच्छ मन्यो। किन म यो कुरा भन्दैछु भनेपछि हजुर जुन कारणले आउनु भएको थियो यो असुरको वधका लागि, त्वया अद्यः असुरः च हतः, हैन, पहिलो लाइनमा हेर्नुभयो नि, हजुरका द्वारा आज अहिले यो असुरको हतः वध भइसक्यो। हजुरको जो लक्ष्य थियो त्यो लक्ष्य पूर्ति भइसकेको छ। अनि जब लक्ष्य पूर्ति भइसकेको छ, मोदेत मोदेत यी सबै प्रसन्न भएका छन्। को साधु सज्जनहरू जति छन् प्रसन्न भएका छन्। अब जसरी कहीँनिर बिच्छी मर्यो, बिच्छीको मृत्यु भयो, या कहीँनिर सर्प हत्या, सर्पको मृत्यु भयो भने प्राणीहरू खुसी हुन्छन् है। सर्प मरेमा, बिच्छी मरेमा ज्यादा दुखी हुँदैनन्, किनकि उनीहरूबाट आफ्नो जीवनको पनि मृत्युका सम्भावनाहरू रहिरहेका छन्। त्यसैले यो पनि बिच्छू जस्तै थियो मेरा पिताजी, यी पनि सर्पै जस्तो थियो, अरूलाई विष प्रदान गर्नेवाला। त्यसैले यो बिच्छी सर्प आदिको मृत्यु भएबाट सबैजनाहरू जसरी प्रसन्न हुन्छन्, त्यस्तै यो राक्षसको मृत्यु भएबाट सबैजना प्रसन्न भएका छन्। अर्को के भनियो? लोकाश्च निर्वृतिमिता प्रतियन्ति सर्वे। लोकाश्च यी लोकहरू, यी संसारका मानिसहरू, निर्वृतिम इदाह, निर्वृतिम, निर्वृत्ति भन्छ आनन्दलाई, जहाँ कोही बाहिरको अब कुनै व्यवहार छैन, एकदमै आनन्दै छ, मस्ती मस्ती छ। अनि यस प्रकारका इताह प्राप्ताह, यी संसारका मानिसहरू आनन्दलाई प्राप्त भएका छन्। प्रतियन्ति सर्वे, अब सर्वेजना प्रतियन्ति, सबैजनाहरू प्रतीक्षा गरिरहेका छन्। के का लागि प्रतीक्षा गरिरहेका छन्? रूपम नृसिंह विभयाय जना स्मरन्ति। महाराज हजुरको जो यो रूप छ, यो रूप पनि कस्तो छ? खतरनाक रूप छ महाराज, भयंकर रूप छ महाराज। विभयाय, अब यसको भयाय होइन, अहिलेसम्म त भएछ, अब के का लागि? विभयाय जनाः स्मरन्ति, मानिसहरूले हजुरको यो रूपको शान्तिका लागि स्मरण गरिरहेका छन्, हैन? त्यसको आशयका रूपमा यही चाहेका छन्। अब जो हजुरको लक्ष्य हो त्यो लक्ष्य पूर्ति भइसक्यो, जो राक्षस थियो त्यो मरिसक्यो, अब हजुरले ज्यादा क्रोध नगर्नुहोस्, हैन? संसारमा अर्कालाई डस्नेवाला, अर्कालाई नष्ट गर्नेवाला जो हिंसक प्राणीहरू हुन्छन्, सर्पादि, वृक्षादि, व्याघ्रादि, अब यिनीहरूको कथम कदाचित मृत्यु भएमा मानिस प्रसन्नै हुन्छन्, त्यसबाट दुखी हुँदैनन्। त्यसैले हजुरका भक्तहरूमा भएको जो भय छ त्यसलाई हटाउन हे प्रभु हजुरले आफ्नो क्रोधलाई नियन्त्रित गर्नुहोस्, आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोस्। अब यो क्रोधको पूर्ति भइसकेको छ, सज्जनहरू सन्तोषी भइसकेका छन्, अब हजुरको क्रोधको आवश्यकता छैन। त्यसैले हे प्रभु त्यागिदिनुहोस्, हैन? अब यहाँनिर एउटा प्रश्न पनि आउला, सज्जनहरू खुसी हुन्छन् भनेपछि अब अर्काको हत्यामा, अर्काको वधमा कसरी सज्जनहरू खुसी हुन्छन् त यहाँनिर बताइयो, उपद्रव गर्नेवाला बिच्छू सर्प आदि कहीँनिर, हालाकि जीवको हत्या त गर्नु हुँदैन, तर कहीँनिर मृत भएमा साधुहरू प्रसन्न हुन्छन्। किन भनेपछि उनीहरूको बिच्छू सर्पादिको कहीँनिर वध भयो भने अरूको कल्याण हुन्छ, अरूलाई त्यो विषले डस्दैन। त यही सब कुरा यहाँ गरिएको छ। हे प्रभु, यो हिरण्यकश्यप मरिसकेको छ, अब यो मरेका कारणले अब अरू कसैलाई यसले दुःख दिँदैन, अब सबै मानिसहरू आनन्दित भएका छन्, हजुरको सौम्य रूपको प्रतीक्षा गरिरहेका छन्। अब यिनीहरूको भयलाई हटाउन हजुरले जो यो रूप धारण गर्नु भएको छ, अब शान्त हुनुहोस् है। यस प्रकारको भाव समेटिएको यो कुरा यहाँ रहेको छ। अब यदि हजुरले भन्नुहुन्छ लौ त म क्रोध त्याग गरिदिनुहुन्छ, तिमीलाई डर लाग्छ? अरे यहाँ प्रहलादजीले बडा गजबको कुरा भन्नुभएको छ हो। म डराएको छैन, म त हजुरका सामुन्ने आएर प्रार्थना गरिरहेको छु, मेरा लागि होइन प्रभु, हजुरले यो क्रोधवाला नृसिंह भगवानको यदि भयङ्कर रूप छोडिदिनु पर्ने मेरा लागि होइन, म त असुर जातिवाला भए पनि हजुरको भक्त हुँ, मेरो कुरा छोडिदिनुहोस्। अनि कसका लागि हो त बाबु भनेपछि, अरे यी जो हजुरका देवता छन्, प्रजापति छन्, ब्रह्मादि छन्, यी डराएका छन्, यिनका लागि हजुरले आफ्नो यो क्रोधवाला स्वरूप त्याग गरिदिनु। हेर्नुहोस् त, यहाँनिर तुलना गर्नुहोस् त भाइ, भक्तिको एकछिन बडा गहराईमा गएर तुलना गर्नुहोस् त है। कहाँ देवताहरूका लागि, ब्रह्मादिका लागि प्रहलादजीले प्रार्थना गरिरहनु भएको छ, यी हजुरका देवता आदि ब्रह्मादि बडा डराएका छन्, यिनका लागि है। यस्तो पनि हामीले यहाँ हेर्न पायौँ, सुन्न पायौँ। म डरेको छैन, मेरा लागि होइन, म हजुरको यो रूपबाट डर्दिनँ। अरे कस्तो, यो त भयङ्कर छ, जिब्रो भयङ्कर छ हजुरको, आँखा भयङ्कर देखिएका छन्, हजुरका आँखी भौ नै डरलाग्दा छन्, दाँत त कुरै नगर्नुहोस्। अनि अहिले जो अन्तिममा हजुरले यो आन्द्राको माला लगाउनु भएको छ, अरे महाराज यसले त झन् हजुर खुनले लतपत हुनु भएको छ। त यस प्रकारको हजुरको रूपबाट यी सबै डराएका छन् हैन। तर म कस्तो होइन होइन प्रभु, मलाई केही डर छैन। अरे म त यहाँ धेरै कुरा भनेर गएँ, कहाँ लेखेको छ यो? यो हजुरले थाहा पाउनुभयो नि कहाँ लेखेको छ? 15 नम्बर श्लोकमा यो लेखेको छ। यसलाई पढौँ है त। नाहं बिभेम्यजिततेति भयानकास्य जिह्वार्क नेत्र भ्रिकुटी रभसोग्र दंष्ट्रा आन्त्रस्रजः क्षतजकेसर शङ्कुकर्णा निर्ह्राद भीत दिगिभा दरिभिन् नखाग्रा। बस पहिलो पद पढ्नुहोस्, अब ज्यादा पढ्नु परेन, यदि पढ्नुहोस्। हे अजित नाहं बिभेमि, यही लेखेको छ है सुरुमा। हे अजित नाहं बिभेमि, हे अजित भगवान हैन, अजित भन्नाले हजुरलाई कोही जित्न सक्दैन। फेरि हिरण्यकश्यपुले कसरी जित्यो? अजित भगवान पनि भनिन्छ है भगवान। नाहं बिभेमि, म डराउँदिन, छोटो अर्थ, म डराउँदिन। ते अति भयानक, जो हजुरको एकदमै डरलाग्दो स्वरूप छ, यसबाट म डराउँदिन। अझ कस्तो छ हजुरको स्वरूप? भयानक। अच्छा माथिल्लो पंक्ति हेर्नुहोस् है।
भयानकको अगाडि के छ? आस्य। पाउनुभयो आस्य हजुरले? नभए स्क्रिनमा हेर्नुहोस् है, आस्य पाउनु भएन भने जहाँ मैले यो चिन्ह लगाएको भयानक आस्य। आस्य भनेको के? मुख। हजुरको मुख कस्तो छ? भयानक छ। अब अर्कोमा जाऊ, जिह्वा। जिह्वा भनेको यो जो हजुरको जिब्रो छ। अनि अर्क नेत्र, अर्क नेत्र भन्नाले, अर्क भन्नाले सूर्य जस्तो, नेत्र भन्नाले आँखा, यी पनि भयङ्कर छन्। भ्रेकुटी, भ्रेकुटी माने आँखी भौ। अनि रभसो वेगका साथमा उग्र दंष्ट्रा, अनि उग्र भन्नाले तीखा तीखा जो हजुरका दारा छन्, यी पनि बडा कस्ता छन्, ये खतरनाक छन् महाराज, यी भयानक छन्, हैन। अनि यो भन्दा पनि ज्यादा भयङ्कर भगवानको के देखिन्छ हो? त्यो हिरण्यकश्यपुलाई मारेपछि त्यसको पेटलाई चिरेपछि पेटबाट आन्द्रा निकाल्नुभयो, साना ठुला सबै निकाल्नु भयो है। अनि मजाले त्यसलाई आफ्नो गलामा लगाउनु भयो। बाघैको कुरा त हो हैन, मान्छेले लगायो भनेको छैन नि, यहाँ त बाघले लगायो। आन्त्र स्रज, आन्द्राहरूको स्रज माने थाहा छ नि हजुरलाई, माला हैन, हैन, आन्द्राहरूको जो माला हजुरले लगाउनु भएको छ। क्षतज केशर शङ्कुकर्ण, क्षतज केशर। अब यो जो हजुरले यो शरीर क्षत विक्षत भएपछि जो रक्त प्रवाहित भयो त्यसबाट केशर भन्नाले यो जो घाँटीका रौँहरू यो कस्ता भएका छन्, केशर शङ्कुकर्ण। अनि यसैका साथमा जो एकदमै ठाडा कान छन्, अनि यी ठाडा ठाडा कान गर्दनका रौँ यतातिर सबैतिर खुनै खुन लागेको छ, लतबतिएको छ। अनि यसले पनि यी देवताहरू डराएका छन्, हैन। डराउनु परेन, खुनै खुनले लतपत भएपछि डराएका हुन्छ। त्यत्तिकै कसैले कसैको शरीरमा खुन देख्ने बित्तिकै पनि डराउँछन्। अनि निर्राद भीत दिगिभा, अनि हजुरको जो सिंहनाद छ, निर्राद, निर्राद गर्जन हैन, गर्जन पनि कस्तो, भीत दिगिभा दरिभिन्न खाग्र। अनि यो हजुरको एकदमै जो दिशाहरूका जो हात्तीहरू हुन्छन्, दिग्गजहरू पनि उनीहरूले आवाज गराएमा पनि डर्दछन् भने हजुरको आवाजले यस्ता दिशाहरूका हात्तीहरू पनि डराएर जान्छन्। केबाट? हजुरको गर्जनबाट, हैन। निर्राद भीत दिगिभा दरिभिन्न खाग्रात। अनि जब हजुरको हातमाथि उठ्छ, हातमा के छन्? नाङ्रा छन्। अझ भगवानको नाङ्रा कल्पना गर्नुहोस् त कस्ता होलान् अहिले, एकदमै पेट फाडेर खुनमा लतपतिएका हात, खुनमा लतपतिएका नाङ्रा त्यसै हातले उठाएर आन्द्रा जम्मै आन्द्रा भणी साब कहाँ लगाएको छ? गलामा लगाएको छ है। अनि यस्तो भयङ्कर स्वरूपबाट यी देवताहरू डराएका छन्। नाहं बिभेमि, अझ पहिलोमा आउनुहोस्, म डराएको छैन। त के भयो? यिनीहरूका लागि हे प्रभु आफ्नो स्वरूपलाई शान्त गर्नुहोस्। अब अर्को श्लोक 16 नम्बरमा जाउँ है। त्रस्तोऽस्म्यहं कृपणवत्सल दोषौग्र संसार चक्र कदनात् ग्रसतां प्रणीतः बद्धः स्वकर्मभिः रुषत्तमतेऽङ्घ्रिमूलं प्रीतोपवर्गशरणं वयसे कदा नु। अनि यहाँनिर कस्तो कुरा गरियो 16 नम्बरको श्लोकमा हजुरले हेर्नुहोस्, यसको अर्थलाई हामीले हेर्नेछौँ। यहाँ के भनियो मुख्य रूपमा, कहाँबाट प्रारम्भ भयो? त्रस्तोऽस्म्यहम्। हे प्रभु, अब म भित्रबाट डराएको त छैन, तर पनि यो संसारको जस्तो अवस्था छ, यो संसार चक्र यस्तो मैले यो संसारमा यो देखेँ, अनि यसबाट म पनि त्रस्त अस्मि, म पनि केही डराएको छु, डराउनु पनि पर्छ। अनि यो म कहाँ छु अहिले? म त दानवका बीचमा, असुरको बीचमा म रहेको छु। यो यस्तै संसार चक्र छ, यहाँ मैले भक्ति गर्न पाइरहेको छैन, असुरहरूले मलाई दण्ड दिइरहेका छन्, मार्ने प्रयास गरेका छन्, हो यस्ताबाट म डराएको छु। मेरा कर्मका कारणले म यहाँ आइपुगे। त्रस्तोऽस्म्यहम्। अगाडि हेर्नुहोला है पुरा। कृपण वत्सल, कृपण जो दीन दुखीहरू छन् उनीहरूमाथि वात्सल्यको भाव राख्नेवाला हे प्रभु, हे दीन दयालु प्रभु, म यो संसार चक्रमा त्रसित भएको छु। दुस्सह उग्र संसार चक्र कदनाद ग्रसदाम प्रणीत। दुस्सह भन्नाले सहन गर्न नसकिनेवाला उग्र संसार चक्र जो छ, असहनीय यो कठोर संसार चक्रको यो जो कटाइरहेको छ, यो संसार चक्रको यो आफ्नो नित्यमेव नित्य नित्य परिवर्तन रहेको छ, हैन? यसैबाट म त्रसित भएको छु। अनि यो कस्तो हो? ग्रसताम प्रणीत। अनि यो म त कस्ताको बीचमा आइपरे प्रभु? ग्रसता। अब एकातिर हजुरका यी हिंसक प्रवृत्तिका असुरहरू छन्, अनि त्यसैमा पनि हजुरको निन्दा गर्नेवाला व्यक्तिहरू छन्। असुर दानवले त कहीँ भक्ति गर्दैन, निन्दा गर्छन्। अब कोही कहिले आउला भक्ति गर्नेवाला। अनि यस्ता निन्दकहरूको बीचमा मलाई फालेको छ। हो, यस्तै संसार चक्रबाट म डराएको छु। बद्ध स्वकर्म भी, अनि म कस्तो? स्वकर्म भी बद्ध, म पनि आफ्ना कर्ममा बाँधिएर यस्ता मातापिता पाए, यहाँ मैले जन्म पाए। बद्ध स्वकर्म भी, म आफ्नो कर्ममा बाँधिएको। उसत्तम, उसत्तम भन्नाले हे श्रेष्ठ, हे प्रभु, हे दयालु, हे प्रभु, ते अङ्घ्रिमूलम, हजुरका चरण कमललाई, हजुरका चरणका मूललाई, प्रीतः अपवर्ग शरणम, प्रीतः जो अहिले प्रसन्न भएर जो हजुर यहाँ अवतार लिनुभयो, अनि यस्ता हजुर कस्तो, जो हजुरको शरणमा आयो त्यो कस्तो? अपवर्ग शरणम, अपवर्ग मोक्ष दिनेवाला, आफ्ना शरणमा आएकालाई मोक्ष दिनेवाला वयसे। अनि हजुरले आफ्नो आश्रयमा, आधारमा मलाई कहिले बोलाउनुहुन्छ? कदानु, हे प्रभु मलाई कहिले बोलाउनुहुन्छ? त यो 16 नम्बरको भावलाई यसरी बुझौँ। डरेको त म छैन, डर्नु त छ, तर अर्को कुरा छ। यो संसार चक्र दुसह छ, यो संसार चक्र उग्र छ, यसबाट हुनेवाला दुःखबाट म भयभीत भएको छु। आफ्ना कर्ममा बाँधिएर यी हिंसक जीवजन्तुहरूका बीचमा मलाई पुर्याइदिएको छ प्रभु। हे दीनबन्धु, हे सुन्दर, हे परमात्मा, मलाई असुरहरूका बीचबाट, यस्तो हिंसक जनावरहरूका बीचबाट हजुर कब प्रसन्न भएर मलाई मोक्ष दिनुहुनेछ अनि कहिले मलाई आफ्नो चरण कमलमा मलाई सेवाका लागि बोलाउनु हुनेछ, जो मेरा कर्मका अनुसारले मलाई यहाँ फालिदिनु भएको छ। हो, दुःख मलाई त्यसै कुराको छ, अरू कुनै कुराको दुःख मलाई छैन। ठिक छ, यो भाव हो जो भाव मैले हजुरहरूमा निवेदन गरे। ल, अब अर्को भावलाई यहाँ प्रहलादजीले जे भनिरहनु भएको छ। अच्छा, प्रहलादजीका भनाइ बुझिएका त छन् है, अलिअलि सम्झने प्रयास गर्नुहोला, कोसिस गर्नुहोला, नसम्झे पनि सम्झने कोसिस गर्नुहोला। पुस्तक छ भने पढिराख्ने प्रयास गर्नुहोला, मन लगाउने प्रयास गर्नुहोला। यो के छ? मन बडा चञ्चल है, हैन? यो मन बडा चञ्चल छ, यताउता भाग्छ, अनि कहिले काम नगर्नेमा जान्छ, कहिले अलिकति काम गरेर पन्छिन्छ। यस्तामा एकाग्रताको प्राप्ति हुँदैन। यसैलाई भनियो के क्षिप्त मूढ विक्षिप्त, हैन? कहिले चञ्चल हुन्छ, कहिले बस्ने मन लाग्छ, कहिले अलिकति गरेर छोड्ने मन लाग्छ। यी तीन अवस्थामा भगवानका प्रति ध्यान हुँदैन, स्वाध्याय राम्ररी हुँदैन। स्वाध्यायका लागि यो तीन भन्दा माथिल्लो स्तरमा जानुपर्छ। कुन स्तर हो? एकाग्रको स्तर हो। यहाँ स्वाध्यायमा पनि एकाग्रको अवस्थाको आवश्यकता हुन्छ। ल, अब यहाँ पुगेपछि अब 17 नम्बरको श्लोकलाई हामी उच्चारण गरौँ। यसलाई हेर्ने प्रयास हामीले गर्नेछौँ। यस्मात् प्रिया प्रिय वियोग संयोग जन्म शोकाग्निना सकल योनिषु दह्यमान दुःखौषधं तदपि दुःखमतधियाहं भ्रूमन भ्रमामि वद मे तव दास्य योग। भगवान भन्नुहोस् नि, मेरो हजुरको सेवाको योग कहिले हुनेवाला हो है? यसमा जुन कारणले प्रिया प्रिय वियोग संयोग जन्म शोकाग्निना, प्रिय वियोग यसरी भन्नुहोस् है। यो जो छ यो प्रिय यहाँ छ वियोग, प्रियका साथमा वियोग हुनु, अप्रियका साथमा संयोग हुनु, यस्तो पनि त हुन्छ नि त। हजुरले जो चाहेको हुन्छ त्यसको वियोग भइदिन्छ कहिलेकाहीँ, जो हजुरले चाहनु भएको हुँदैन त्यसको संयोग हुन्छ, हुन्छ कि हुँदैन? कहिले यस्तो होला यो नआइदिएको भए त हुन्थ्यो भन्ने सम्झनु हुन्छ, त्यही मान्छे पहिले टुप्लुक्क आइपुग्छ है। अनि यो त नगइदिए भए हुन्थ्यो भन्नेवाला विचार गरिरहेको अवस्थामा त्यही गइदिन्छ। हो, यसैलाई भनियो के प्रिय वियोग अप्रिय संयोग, जो यस्तो त मेरा साथमा भइरहेको छ। यसमा जुन कारणले प्रियको वियोग भयो, अप्रियको संयोग भयो, अनि यसैका रूपमा जन्म शोकाग्निना, यो जो उत्पन्न भएको छ शोक रूपी अग्नि जो ममा प्रकट भएको छ, यो सकल योनिषु दह्यमाना, अनेक योनिमा जन्म लिएर म पीडित भइरहेको छु, हैन? दह्यमान, अग्निका ज्वालाले पोले जस्तो मलाई यो सबै गतिविधिले पोलिरहेको छ। दुःख औषधम, यो जो दुःखमा म होमिएको छु। अझ दुःख भन्नाले के हो? दुःख भन्नाले यो संसार चक्रमा घुमिरहनु, कुरा बुझ्नु भयो नि। दुःख भन्नाले यो संसार चक्रमा घुमिरहनु। त यसको जो औषध हो, औषध भनेर हामी के गर्छौँ? यो संसार चक्रमा घुमेकोमा दुखी जो हामी भएर हामी औषध गर्छौँ। के हो औषध?
अरे साँझ बिहान जो पूजा गर्छौँ, आजको व्रत भोलिको व्रत, आज मन्दिरमा जानु, अर्को मन्दिरमा जानु, स्वाध्याय गर्नु, पूजापाठ गर्नु, यी सबै हामीले कारण तोकेर जो हामीले गरिरहेका हुन्छौँ। त यहाँनिर के भन्नुभयो? यो दुःखको औषधिका रूपमा व्रत उपवास जो जो अनुष्ठानहरू हामीले गर्छौँ तदपि दुःखम। अगाडि के भयो? यो पनि के हो? यो पनि दुःखै हो। कस्तो यो सम्झनु भयो भने यो एकै शब्द पनि ज्ञानका लागि काफी छ, हैन? अनि धेरै अर्थ बताउने वाला यो छ। दुःख औषधम तदपि दुःखम है। अतद्धियाहम, अनि अतद्धियाहम, अतद्धिया, अतद माने अज्ञानमा, यो जडमा, असत्य चिजमा। अझ यो संसारमा असत्य के हो? हामीले दुनियाँलाई देखाउँला यो असत्य हो भनेर। अरे यो उता घुमेकोलाई यसो गर्नु नि, यसो हैन, आफू नै असत्य हो, हैन? यो शरीर असत्य हो भन्नुहोस् त, एकपटक हजुरले उत्तर दिनुहोस् त, यो शरीर सत्य हो कि असत्य हो भन्नुहोस् त? असत्य हो। हजुरले मेरा लागि भन्नुभएको हो, आफ्ना लागि होइन। मैले उत्तर भनिदिनुहोस् भने तब हजुरले के भन्नुभयो? असत्य हो के यो शरीर। तर हजुरले यो कहिले पनि मान्नु हुन्न, हैन? मान्नुहुन्न, यो असत्य हो भनेर मान्नुहुन्न। अझै पनि कहीँ बाहिर गएर एक दुई घरेडी कहीँ खोज्न पाए हुन्थ्यो भनेर हामी ल कुरा गर्नु न हो भनेर हामी यही छलफल गरिरहेको हुन्छौँ। नभए कहीँ घरेडी खरिद गर्नु, कहीँ घरेडी बेच्नु, यसैबाट बिचको बेचेको पैसाले 2-4 लाख, 8-10 लाख, 20-50 लाख त कमाउला भन्ने मनको लोभ के का लागि? यही शरीरका लागि हो कि होइन? अब त भन्नुहोस् हो, होइन? त यहाँ हामीले भन्न त भन्छौँ यो असत्य हो, तर यसलाई स्वीकार गर्न हामी तयार छैनौँ, होइन हजुर? कसैले स्वीकार गर्न चाहँदैन। त ल स्वीकार नगर्नुहोस्, अहिलेका लागि भनिदिनुहोस् यो के हो? यो असत्य हो। त यहाँ हामीले जो दुःखको औषधिको रूप गरिरहेका छौँ यो पनि दुःख हो। अतद्धिया, हाम्रो धिया भने बुद्धि कस्तो छ? असत्यमा अड्केको छ, जडमा अड्केको छ। यस्तो अहम म, प्रहलादले भनेको हो, यो हजुरले भनेको होइन। अब नघबराउनुहोस्, कहीँ घर घरेडी किन्ने होला, फेरि बबाल होला, यो अब के किन्नु भन्ने। सब गर्नुहोस् भाइ, गर्नुहोस्, जे जे छ गर्नुहोस्। यो सब कस्तो छ भनेपछि सब प्रारब्धका वशमा हो के। अब किन किन्न छोड्नुहुन्छ? घर घरेडीहरू किन्नुहोस् जति सक्नुहुन्छ, जति भगवानले हजुरलाई धन सम्पत्ति दिएको छ त्यो सब घर घरेडी खरिद गर्नुहोस्। तर हजुरलाई मर्ने बेलामा त माया लाग्ला न, मेरा 12वटा घरेडी थिए के गरौँ भनेर। एक काम गर्नु होला, सन्ततिलाई भनिदिनु होला, ए बाबु लाल पूर्जाहरूको फोटोकपी राखेर अन्तिममा मेरो शरीरमा चितामा पनि राखिदिनु भनिदिनु होला है। यो पनि कहीँ बाँकी नरहोस्, फेरि हजुरको आत्मा भट्केला नि, जो 12 घरेडी किनेपछि कहाँ जाउँ कता जाउँ, त्योभन्दा त घरेडी नकिन्नुहोस्। त्यो फोटोकपी राख्छन् कि राख्दैनन्, आत्मा भोलि भट्किन्छ कि भट्किँदैन, होइन? त्यसै जहाँनिर बस्नु भएको छ त्यसैमा सन्तुष्ट मान्नुहोस्। जे खानाका लागि प्राप्त गर्नुभएको छ त्यसैलाई सन्तोषका रूपमा हेर्नुहोस्। त हाम्रो बुद्धि कस्तो? अतद्धिया, यहाँ लेखेको छ यो अतद्धिया, म कस्तो भएको छु? असत्यमा बुद्धि पलाउनेवाला। यसैका कारणले के भयो प्रभु? भूमन भ्रमामि वदते तव दास्य योगम। प्रहलादजीले भनिरहनु भएको छ, हे भूमन, भूमन कसलाई भनिन्छ? हे यो संसारमा व्याप्त हुनुभएका हे प्रभु, म त यही अज्ञानताका कारणले, यही जड प्रवृत्तिका कारणले भ्रमामि। म के गरिरहेको छु? भ्रमामि, यो संसारमा घुमिरहेको छु।
अब एउटा कुरा भनिदिनुहोस्। वद मे तव दास्य योग। हे प्रभु, हजुरले एउटा कुरा भनिदिनुहोस्, अब हजुरको सेवा गर्नेवाला योग मेरो कहिलेको रहेको छ? अब मैले हजुरको सेवा गर्न मैले कहिले पाउँछु, कब पाउँछु? यस्तो संयोग मेरो कब छ? हजुरले आफ्ना चरण कमलमा मलाई कहिले बोलाउनुहुन्छ या हजुरको सेवा म कब गर्न पाउला? यो मन नित्य निरन्तर हजुरकै चरण शरणमा रहोस्, यस्तो विधि उपाय कहिले गर्नुहुन्छ? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।